नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आज भने मैले स्वर्गीय इमानसिंह चेम्जोङद्वारा संकलित किराती दन्त्य कथा भन्ने पुस्तकबाट कथाहरू लिएर आएको छु। यस पुस्तकको प्रकाशक किराँत याक्थुम चुम्लुङ केन्द्रीय कार्यालय, महालक्ष्मी स्थान, ललितपुर रहेको छ। पहिलो कथा कलचुडाको कथा। अघि किराँत देशमा एकजना राजा थिए। तिनको नाम थियो तसेथिङ। एक दिन बेलुकी पख तिनी आफ्नो दरबारको बगैँचामा यसै टहलिरहेका थिए। केही बेरपछि एक्कासी एक अनौठो तर मनोहर लय भएको गाना सुनियो। राजाको ध्यान त्यसप्रति आकर्षित भयो। गीत वास्तवमा निकै सुरिलो र मनमोहक थियो, तर गाउने जीव को थियो, कस्तो थियो, त्यसको कुनै पत्तो थिएन। केवल गाना मात्र नजिकै कतैबाट सूर्यास्तको शीतल र मन्द मन्द हावासँग तरङ्गिएर वातावरणमा गुन्जिरहेको थियो। यसो त गीतको माधुर्य नै साह्रै आकर्षक थियो। त्यसमाथि गाउने प्राणी अदृश्य र अपरिचित हुन गएकाले अरू कौतूहल पनि जाग्रत हुनु स्वाभाविक थियो। राजाले गायकलाई जान्न चाहे, तर सानो वातायनबाटै उठेर ध्वनि मात्र भइरहेको त्यस गीतको गायकलाई चिन्न गाह्रो थियो, प्राय असम्भव नै थियो। भोलिपल्ट झिसमिसेमै राजा बिउजे, तर हिजोको गीतको मादकताको नशा लागे झैँ तिनी ओछ्यानमै लम्पसार त्यसै पल्टिरहे। कोठाको उत्तरपट्टिको झ्याल बाहेक अरू झ्याल ढोकाहरू सबै बन्द थिए। प्रभातकालीन सुशीलता हावा सुस्तरी सुस्तरी चलिरहेको थियो। यस्तैमा एकाएक हिजो बेलुकाको गाना सुनियो। त्यो त्यतिकै मिठो र त्यतिकै उत्तम थियो। राजा फेरि त्यो मिठासमा मग्न भए। गीत निकै परबाट आइरहेको थियो। गीत सुनेर आनन्द लिनुका सँगसँगै राजाका मस्तिष्कमा सुन्दर कल्पना पनि उठ्न थाल्यो। तिनले सोचे, यस गीतका साथमा बाँसुरी र मुर्चुङ्गा पनि बजे त स्वर्गका अप्सराहरूले जल तरङ्गमा भजन गाए झैँ सुनिने थियो। सहसा यतिकैमा गीत बन्द भयो। राजा बडो विश्वादमा परे। झटपट शैयाबाट उठेर तिनले झ्यालको ठूलो चाहिँ खापा वाङ्ग उगारेर कान लाएर त्यसै गीतलाई फेरि सुन्ने चेष्टा गरे, तर गीत कतै पनि सुनिएन। उनको उत्सुक इच्छा विफल नै रह्यो। फेरि कौसीमा उक्लेर तिनले गायकलाई देख्ने कोसिस गरे, तर बन्द गीत जस्तै गायक पनि अलप नै थियो। राजा निराश भए। अब फेरि दिनभरि त्यो गीत सुन्न पाइन्न होला, राजाले भन्ठाने। त्यसै दिन बेलुकी पख घाम डुब्नलाई एक जुवा जति बाँकी थियो, सधैँझैँ राजा बगैँचामा टहलिरहेका थिए। साथमा रानीका सहेलीहरू पनि रङ्ग बिरङ्गका कपडाले सिँगारिएर राजा रानीका वरिपरि सुहाइरहेका थिए। वार्तालापका लागि राजा आफ्नी रानीलाई त्यसै अनौठो गीतका विषयमा चर्चा गर्दै थिए। एक्कासी त्यसै बेला त्यही गीत फेरि गुन्जायमान भएर आयो। सबैको ध्यान त्यसैतिर गयो। रानी र सहेलीहरू पनि आश्चर्यचकित भएर सुन्न थाले, तर उस्तै उनीहरूले न गायकलाई देखे न गीतको अर्थ नै बुझे। गीत भने उत्तिकै मिठो र आकर्षक थियो। हुँदाहुँदा राजामाथि त्यस गीतको असर बढ्दै गयो। राजाका मनमा त्यसका विषयमा विस्तृत जानकारी पाउने उत्सुकता थपिँदै गयो। अब तिनी बगैँचामा बनाइएको शीतल घरमा एक्लै बसेर त्यसका सम्बन्धमा धेरै कुराको सोच गर्न थाले। तिनले मनमा नै भने, पहिले त त्यो गाना सुनाउनेको खोजी गर्नुपर्छ, त्यसपछि त्यस गानाको अर्थ के रहेछ बुझी त्यसबाट सम्भव शिक्षा हासिल पनि गर्नुपर्छ। भोलिपल्ट राजाले राजसभामा आफ्नो त्यस मनसायको प्रस्ताव प्रस्तुत गरे। सभासदहरूलाई राजाले भने, यता केही दिन अघिदेखि म एउटा रहस्यमय गीत सुन्दै आइरहेको छु, तर मैले त्यसको कुनै अर्थ लाउन सकेको छैन, न त त्यसको गायकलाई नै देख्न पाएको छु। गीत अत्यन्तै मनोहर छ र शिक्षाप्रद जस्तो पनि बुझिन्छ। त्यसपछि राजाले हुकुम गरे, तसर्थ तपाईहरूले खोजी गरी त्यो गायक को रहेछ पत्ता लगाउनुहोला र मेरो सामुन्ने हाजिर गराउनुहोला। सक्नेलाई म बकस दिने घोषणा पनि गर्दछु। राजाको हुकुम हुनासाथ भारदारहरूले सिपाहीहरू खटाई त्यो मिठो गाना गाउने व्यक्तिलाई खोज्न पठाए। धुमधामसँग खोज खबर हुन लाग्यो। सबका मनमा त्यस अचम्मको कुराका विषयमा उत्सुकता उठ्न थाल्यो। धेरै दिनपछि ती सिपाहीहरूले एउटा अनौठो भ्यागुता फेला पारे। तिनीहरूलाई त्यो गाना गाउने यही हो कि भन्ने लागेर सोधे, बिहान सूर्योदय अघि र बेलुकी सूर्यास्तपछि मिठो स्वरले सुन्दर गाना गाउने व्यक्ति को हुन्?
तैँले जानेको छस्? राजाबाट त्यसले बक्सिस पाउने भएको छ। बकसको लालचमा परेर भ्यागुताले भन्यो, त्यो व्यक्ति त मै हुँ नि। सिपाहीले भने, त्यसो भए दरबार हिँड। तत्काल भ्यागुतो फुत्रुक फुत्रुक उफ्रिँदै दरबारमा गयो। भारदारहरूले त्यसलाई राजाका सामु हाजिर गरे। राजाले भने, साँझ बिहान तेरो गाना सुनेर मेरो हृदय साह्रै प्रफुल्लित भएको छ। फेरि एकपल्ट त्यो गाना सुनाएर मेरो चित्त आनन्दित गरिदे, म तँलाई बकस दिनेछु। राजाका यी कुरा सुनेर भ्यागुतो घमण्डले टाउको ठाडो पारी घोक्रो फुलाएर क्रेक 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 टर टर गरेर कराउन थाल्यो। राजाले सुन्ने गरेको गीत त्यो थिएन, तसर्थ तिनको चित्त बुझ्ने कुरै उठ्दैन थियो। तिनले भन्ठाने, यो पाजी सायद पुरस्कारको लोभमा परेर आएको होला। तिनले भारदारहरूलाई भने, यसलाई पक्रेर कुकुरका अगाडि राखिदिनु। राजाबाट हुकुम हुनासाथ तुरुन्तै आई सिपाहीहरूले बिचरो भ्यागुतालाई लगेर ठुल्ठुला कुकुरहरूका सामुन्ने राखिदिए। कुकुरहरूका डरले खुम्चेर बस्दा बस्दा भ्यागुतोको शरीर नै खुम्चियो। एक प्रकारले घिनलाग्दो देखा पर्यो। राजाले आफ्ना भारदारहरूलाई हुकुम दिए, जुन गाना म साँझ बिहान सुन्दछु त्यो अर्कै हो। त्यसको अत्यन्तै ठूलो महत्व छ जस्तो बुझिएकाले तपाईहरूले फेरि जसो गरी हुन्छ त्यस गाउने व्यक्तिको पत्ता लगाएर त्यसलाई सकेसम्म चाँडो मेरो सामुन्ने हाजिर गर्नु पर्यो। त्यसलाई म निकै पुरस्कार दिनेछु। भारदारहरूले फेरि सिपाहीहरू खटाए। फेरि धुमधामसँग खोज खबर हुन थाल्यो। यता राजाका मनमा दिन प्रतिदिन त्यस गीतका प्रति जिज्ञासा बढ्दै जान थाल्यो। दिनभरि विशेषतः साँझ बिहान खोजी गर्दा गर्दा सिपाहीहरूले आखिरमा एउटा कालो चरो फेला पारे र भ्यागुतासित जस्तै त्यससित पनि सोधे, बिहान सूर्योदय अघि र साँझ सूर्यास्तपछि मिठो स्वरले सुन्दर गाना गाउने व्यक्ति को हुन्, तैँले जानेको छस्? भ्यागुताले जस्तै त्यसले पनि भन्यो, त्यो त मै हुँ। सिपाहीहरूले भने, अहो, त्यसो भए राजाबाट तँलाई ठूलो बकस हुनेछ, तैँले दरबारमा जानुपर्छ। त्यो कालो चरो खुसी भएर राजाको दरबारमा गयो। भारदारहरूले त्यसलाई तसेथिङ राजाका छेउमा पुर्याए। राजाले भने, तेरो साँझ बिहान सुन्दर गानाले मेरो हृदयलाई आकर्षित गरेको छ। अहिले पनि एकपल्ट त्यो गाना सुनाएर मलाई उल्लासित पार, म तँलाई पुरस्कार दिनेछु। चरो निकै खुसी भयो। टाउको ठाडो पारेर उसले बडो गम्भीर र मधुर स्वरमा अलाप लियो। राजा र दरबारका सबैमा प्रसन्नताको लहर छुट्यो। सबैजना खुसी भए। चराले आफ्नो मिठो गीत गाउँदै लग्यो, चिची च्युमाका चिची च्युमा यङ। गीत एक किसिमले मन्त्र जस्तै आकर्षक थियो र सबजना त्यसैमा निमग्न हुन थाले। गीत सकिएपछि सबजनाले मुक्त कण्ठले चराको प्रशंसा गरे। राजाले प्रसन्नताले गदगद भएर भने, तेरो गीत अति सुन्दर छ। आश्चर्य नै लाग्दो यो जादु जस्तो गीतको अर्थ झन कस्तो हुँदो हो। चराले निकै नम्र भएर अदबका साथ गीतको अर्थ बतायो। सानो भाग्य लिएर जन्मेको हुँ, तापनि मेरो भविष्य त ठूलो नै गराइदिनुहोस् भनी साँझ बिहान म भगवानको प्रार्थना गर्दछु र भगवानकै ध्यानमा म साँझ बिहान मस्त रहन्छु। त्यति सुन्दर गीतको यस्तो विनम्र अर्थ सुनेर राजा झन खुसी भए र तिनले आफ्नो भारदारहरूलाई हुकुम दिए, यस चराको आदर्श र शिक्षा लिएर अब उपरान्त बिहान सूर्योदयभन्दा अघि र साँझ सूर्यास्तपछि मेरो सारा प्रजाले पनि भगवानको नामको जपना गरून्। अर्को कुरा, यो एउटा सानो चरो भएर पनि यसले मानिस जातिका निमित्त यत्रो ठूलो आदर्श देखाएकोमा पुरस्कार स्वरूप यसको चुच्चो र खुट्टा सुवर्णमय बनाइदिनु। तसेथिङ राजाको हुकुम बमोजिम त्यस कालो चराको चुच्चो र खुट्टामा सुनको जलप लगाएर सुवर्णमय बनाइदिए र त्यस चराको नाम कल्चुडा राखियो। भन्छन् त्यसै दिनदेखि कल्चुडाको चुच्चो र खुट्टा सुन जस्तै पहेँलो भएको हो।